हेलो साथीहरू, गुड इभिनिङ। अहिले भर्खरै हाम्रो बुढाले यस्तो खालको चुल्हा ल्याउनु भएको छ। अब यो चुल्हाको अनबक्सिङ हुँदैछ मेरो चाहिँ। पहिलाको चुल्हाले दुःख दियो, नयाँ चुल्हा ल्याउनु भएछ आज चाहिँ। हेरौँ कस्तो खालको ल्याउनु भएको रहेछ। अर्को खालको चुल्हा बालौँ भने डरै हुँदो रहेछ है, सिसा फुट्छ भने डराउँदो रहेछ। त्यही भएर उहाँले चाहिँ
सिसावाला ल्याउनु पर्छ तर उनीहरूको ग्यारेन्टी हुन्छ।
अब योवाला नयाँवाला चुल्हा ढ्यान खै कस्तो रहेछ। आमा तिनवटा वाला हो, ठिकै छ, स्टिलकै राम्रो छ है। ल हाम्रो चाहिँ यो नयाँ न्यू चुल्हाको आज चाहिँ अनबक्सिङ भयो। ल यस्तो खालको ल्याउनु भएको रहेछ। पहिलाको चुल्हाले धेरै दुःख दियो है, 7-8 वर्ष चल्यो त्यही पनि। अनि त्यही पनि अहिले चाहिँ यस्तो खालको ल्याउनु भएको रहेछ। नयाँ डिजाइन रहेछ है, न्यू डिजाइन रहेछ है।
अटोमेटिक हो।
अटोमेटिक आफै त्यो लाइटरहरू नचाहिने है। खोलेर बाहिर निकाल्नुहोस् त, पुरा हेर्नु पर्यो म पनि। ए सिसावाला चाहिँ मलाई इच्छा भइरहेको थियो, तर सिसावाला चाहिँ पड्किँदो रहेछ नि त सिसावाला त, त्यही भएर डर भयो कि। ए ढक ढक ढक। ल है, मेरो चाहिँ खुसी भयो ल म आज। तिनवटामा पाहुनाहरू आउनुभयो भने छिटो पाक्छ है, तिनवटामा पकाउन पायो। यो सबसे ठुलो बल्ने चाहिँ होइन, सबैभन्दा ठुलो बल्ने यो सेकेन्ड थियो, अनि लास्ट यो। यसमा चाहिँ पानीहरू, चियाहरू अनि अन्डाहरू पकाउनुहुन्छ है।
पानीसँग त्यो पल्लोबाट छिराउनु कि पाइप है।
ल हेर्नुहोस् त कस्तो हुन्छ। त्यताबाट मिल्छ हो अब चाहिँ, फेरि ग्यासलाई पनि कुनाबाटै राख्नुपर्ने हुन्छ नि होइन।
मिल्छ, यसलाई घुमाउनु हुन्छ। अब त्यो त्यहाँ राखौँ कि ए त्यो बाहिरबाट घाउराको देखेँ कि।
ल है साथीहरू, मेरो चाहिँ यति नयाँ न्यू चुल्हाको आज घरमा इन्ट्री भएको भएर मेरो चाहिँ अब सानोतिनो भिडियोहरू पनि बनाउन मन लाग्छ आफूलाई त होइन, कन्टेन्ट पनि हुँदैन, त्यही भएर पनि मेरो किचनमा पुरानो खालको चाहिँ यस्तो थियो, त्यही भएर अब चाहिँ नयाँ आएको छ, नयाँ चुल्हाको आज हेरौँ। अब यसमा कफी पकाएर खुवाउनु पर्यो बुढालाई। ल है हजुर,